Welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन भनेको के हो त्यो जान्नेछौँ र त्यस एक्जाममा त्यसबाट के के क्वेसन आउन सक्छ त्यो क्वेसन पनि हामी लास्टमा गर्नेछौँ। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, लास्टसम्म हेर्नुहोला। त्यस्तै गरी पहिलाको भिडियोमा हामी इन्ट्रोडक्सन टु रोटेसनल डाइनामिकमा रिजिड बडी र रोटेसनल मोसन भनेको के हो जानेको थियौँ। यदि तपाईँ त्यो भिडियो हेर्नु भएको छैन भने केही छैन, म चाहिने कुरा यो भिडियोमा भनिदिन्छु। Let's start the video. त पहिला हामी रिजिड बडी भनेको जानौँ होइन। रिजिड बडी भनेको के, पहिलाको भिडियोमा पनि म रिजिड बडीको बारेमा भनेको थिएँ, तर फेरि म भनिदिन्छु होइन। रिजिड बडी भनेको के हो? रिजिड बडी भनेको के हो भनेपछि रिजिड बडी भनेको यस्तो एउटा बडी हो जसको हामी सेप एन्ड साइज चेन्ज गर्न सक्दैनौँ होइन। A body said to be the rigid if it does not undergoes any change in its shape and size. यदि हामी जति फोर्स लगाए पनि त्यसको सेप एन्ड साइज चेन्ज गर्न सक्दैनौँ भने त्यो बडीलाई हामी रिजिड बडी भन्छौँ। अनि यो वर्ल्डमा होइन, यो पुरै वर्ल्डमा कुनै पनि अब्जेक्ट रिजिड बडी छैन, पर्फेक्टली रिजिड छैन। तर साइन्सले अर फिजिक्सले सबै सलिड बडीलाई के रिजिड बडी मान्छ है, सबै सलिड बडीलाई के रिजिड बडी मान्छ। र यो this property of rigid body is called rigidity. र यो जुन प्रोपर्टी छ रिजिड बडीको त्यो प्रोपर्टीहरूलाई नै के रिजिडिटी भनिन्छ होइन। ल अब हामी moment of inertia, moment of inertia भनेको के हो होइन। अब यो मोमेन्ट अफ इनर्सिया भनेको inertia of body in rotational motion होइन। यो वर्ड यहाँ डेफिनेसनमा यही लेखेको छ, तर योबाट हामी केही बुझ्न सक्दैनौँ होइन, हामी प्र्याक्टिकल फिल आउन्न हामीलाई होइन। त म तपाईँलाई प्र्याक्टिकल्ली कसरी तपाईँ बुझ्न सक्नुहुन्छ देखाउँछु होइन, भन्छु। जस्तै तपाईँ एउटा के बडी छ, अब्जेक्ट हो, मानव स्टोन हो एउटा होइन। तपाईँलाई यो बडीलाई घुमाउनु छ, यो बडीलाई के गर्नु छ, घुमाउनु छ, यतातिर मानव घुमाउनु छ। अब बडीलाई घुमाउनलाई तपाईँले केही फोर्स लगाउनुहुन्छ, तपाईँलाई केही गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, डिफिकल्ट आउँछ, यसलाई के घुमाउनलाई केही सर्टेन डिफिकल्टी आउँछ, त्यो डिफिकल्टी नै के हो, मोमेन्ट अफ इनर्सिया हो। र अर्को इक्जाम्पल, जस्तै यो बडी के यस्तै यस्तै घुमिरहेछ, तपाईँले यसलाई रोक्न चाहनुहुन्छ। अब यसलाई रोक्नलाई तपाईँ फोर्स लगाउनुहुन्छ होइन, यसलाई रोक्नलाई तपाईँ फोर्स लगाउनुहुन्छ र त्यो फोर्स लगाउँदाखेरि तपाईँको भित्र के डिफिकल्टी फिल हुन्छ, हो त्यो डिफिकल्टी नै हो कि मोमेन्ट अफ इनर्सिया। त मोमेन्ट अफ इनर्सियाको रियल डेफिनेसन चाहिँ एकदम होइन यो हो, the measure of difficulty in starting or stopping the rotational motion of a body. कुनै पनि बडीलाई रोटेट गर्न अर रोटेट भइरहेछ भने स्टार्ट गर्न कति डिफिकल्टी हुन्छ त्यो मोमेन्ट अफ इनर्सिया हो होइन। अब यो I hope तपाईँ बुझ्नुभयो होला मोमेन्ट अफ इनर्सिया होइन। मोमेन्ट अफ इनर्सियाको mathematical formula I equal to M square हुन्छ, I equal to MR square हो। एम भनेको मास भएको बडीको, आर भनेको perpendicular distance from the axis of rotation होइन, आइएम आर स्क्वायर होइन। अब यो फर्मुलाबाट पनि क्वेसन बन्न सक्छ है, यो फर्मुलाबाट पनि के क्वेसन बन्न सक्छ होइन। जस्तै यहाँबाट के थाहा पायौँ कि आई के directly proportional to the mass, के I directly proportional to the mass, मतलब जसको मास धेरै छ मोमेन्ट अफ इनर्सिया उसको धेरै हुन्छ, जसको मास थोरै छ उसको मोमेन्ट अफ इनर्सिया थोरै हुन्छ होइन। त यहाँबाट क्वेसन बन्न सक्छ, जस्तै कि एउटा 5 केजीको मास छ, एउटा के 10 केजीको मास छ, कसको मोमेन्ट अफ इनर्सिया धेरै होला होइन, एमसिक्यू टाइपको बन्न सक्छ एक मार्कको होइन। तर यस्तो क्वेसन तपाईँलाई आउनेवाला छैन, धेरै सिम्पल क्वेसन भएको होइन। ल यो ल्याङ्ग्वेजमा मैले यही लेखिदिएछु कि जसको मास के छ धेरै छ होइन, उसको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ, जसको मास थोरै हुन्छ मोमेन्ट अफ इनर्सिया कम हुन्छ होइन। त तपाईँ आफै पढ्न सक्नुहुन्छ, नपढे पनि मैले भन्ने कुरा बुझे पनि ठिक छ होइन। ल अब एउटा हामी डेरिभेसन गरौँ होइन। डेरिभेसन, अब डेरिभेसन त के भन्ने, डेरिभेसन जस्तै छ तर सानो छ एकदमै, र एक्जामको लागि इम्पोर्टेन्ट पनि छैन, एक्जाममा आउनेवाला पनि यो छैन होइन। जस्तै कुनै पनि यो जस्तै यहाँ अब्जेक्ट लिइहालौँ होइन, यहाँ कुनै एउटा अब्जेक्ट लियौँ, मानौँ यो कुनै एउटा अब्जेक्ट हो, यसको एबी के axis of rotation, AB axis of rotation भएको अब्जेक्टमा M1 मास छ, M2 मास छ, M3 छ, M4 मास छ होइन। यो कति डिस्टेन्स छ, R1 R2 R3 R4 from axis of rotation, axis of रोटेसनबाट यति डिस्टेन्स टाढा छन् यिनीहरू होइन। अब यसको हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ होइन, यसको के होलको मोमेन्ट अफ इनर्सिया निकाल्नु छ, त सबैलाई जोडिदिने, सबैलाई के गरिदिने, सम गरिदिने, केही गाह्रो चाहिँ छैन यो। जस्तै यहाँ म लेखिदिएछु होइन, I equal to के लेख्छु, M1 R1 square होइन, M2 R2 square होइन, एमएन आर, मतलब जतिवटा हुन्छ यस्तै जनरल टर्ममा लेखिदिएको होइन। त्यसपछि यसलाई सिग्मा नोटेसनको फर्ममा लेखिएको छैन, कस्तो लेखिएको छ हेरौँ होइन। यहाँ sigma I equals to 1, मतलब 1देखि स्टार्ट भएको छ, र एनमा गएर इन्ड हुन्छ र यहाँ एमआइआरआई, मतलब आई भनेको जनरल टर्म रिप्रेजेन्ट गर्छ। I equals to होइन, आईको भ्यालु वानदेखि एनसम्म हुन जान्छ। I equals to वानदेखि के एनसम्म हुन जान्छ होइन। त यो तपाईँलाई केही छैन, यो सिग्मा नोटेसन हो, 9 क्लासतिर पढिन्छ होइन। र एउटा मेन कुरा यहाँ कि मोमेन्ट अफ इनर्सिया कुन क्वान्टिटी हो, यो इक्जाममा धेरै आउँछ। स्केलर क्वान्टिटी हो कि भ्याक्टर क्वान्टिटी हो कि टेन्सर क्वान्टिटी हो होइन। स्पेसल्ली अब मोमेन्ट अफ इनर्सिया 12 क्लासतिर होइन सबैले स्केलर क्वान्टिटी भनेर पढिन्छ होइन, र यो हुन पनि स्केलर क्वान्टिटी हो, कुनै डाउट छैन होइन। तर यो पर्फेक्ट चाहिँ होइन है, यो एक्ज्याक्टली यो टेन्सर क्वान्टिटी हो। कुन क्वान्टिटी? टेन्सर, TENSOR, टेन्सरको। यो धेरै इन्ट्रान्स इक्जाममा पनि सोधेको छ, इन्जिनियरिङ र मेडिकलको इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन हो होइन। मोमेन्ट अफ इनर्सिया के कुन क्वान्टिटी, त यो ध्यान राख्नु कि टेन्सर क्वान्टिटी हो होइन। ल, अब हामी रेडियस अफ गाइरेसन एउटा अरू बाँकी छ होइन। If mass is uniform, जस्तै मैले अघि एउटा फर्मुला भनेको थिएँ, moment of inertia equals to I equals to MR square होइन, यो मैले फर्मुला भनेको थिएँ यो I equals, तर यो फर्मुला सबै ठाउँमा युज हुन्न। कब युज हुन्छ? जब मास डिस्क्रिट छ, मतलब एउटा मास यहाँ छ, एउटा मास यहाँ छ, एउटा मास यहाँ छ, यस्तो मास छ भने के यो फर्मुला युज हुनेवाला छ। तर यदि मास युनिफर्म छ, बडीको मास युनिफर्म भनेपछि मास जस्तै रड, एउटा रड भएको रडको मास त युनिफर्म हुन्छ होइन, त त्यसमा त्यो फर्मुला युज हुने I equals to MR square use गर्ने छैन। त्यसमा हामी इन्टिग्रेसन मेथड युज गर्छौँ होइन। आई यो भनेको यस्तो साइन भनेको इन्टिग्रेसन भएको, आर स्क्वायर अनि यो डिएम, डिएम भनेको स्मल मास होइन। पछि यो बुझिन्छ यो किन, अहिले तपाईँ यति मात्रै ध्यान राख्नु कि युनिफर्म छ भने के मास बडीको युनिफर्म डिस्ट्रिब्युसन छ भने त्यहाँ इन्टिग्रेसन मेथडले हामी के निकाल्छौँ? मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। यति बुझ्यो भइगयो होइन, अरू केही जान्नु पर्ने छैन। अब हामी रेडियस अफ गाइरेसनतिर जाऊँ होइन। रेडियस अफ गाइरेसन भनेको के हो? अब रेडियस अफ गाइरेसन भनेको it is the distance from the axis of rotation। जस्तै यहाँ तपाईँलाई म देखाएँ होइन, जस्तै यो एक्सिस अफ रोटेसन भइगयो, यो के अब्जेक्ट रोटेट भइरह भने एक्सिस अफ रोटेसनदेखि यो कति टाढा छ होइन, कति यसको मतलब सेन्टर अफ मास कति टाढा छ, हो त्यसलाई हामी के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। यहाँ डेफिनेसनमा पनि त्यही लेखिदिएछु होइन। It is the distance from axis of rotation to the center of mass होइन, अफ the body होइन, सेन्टर अफ मास। अब कोही कोही बुझ्दैन सेन्टर अफ मास भनेको के हो होइन, त यसको 11 क्लासमा पढिन्छ सेन्टर अफ मास भनेको के होइन, तर म थोरै भनिदिन्छु। सेन्टर अफ मास भनेको यस्तो पोइन्ट हो होइन, point inside the body where whole mass of the body suppose to be the concentrated, जहाँ के बडीको सबै मास के कन्सन्ट्रेट गरेको हुन्छ। प्र्याक्टिकलमा म तपाईँलाई एउटा प्र्याक्टिकलमा एउटा इक्जाम्पल दिन्छु। जस्तै एउटा कोही कोही मान्छे एउटा बुक लिएर होइन, बुकलाई आफ्नो औँलामा नचाइरहेको हुन्छन्, किताब कपीलाई आफ्नो औँलामा नचाइरहेको हुन्छन्, त्यो जुन पोइन्टमा औँला राखेर नचाइरहेको हुन्छन् त्यो पोइन्ट त्यो बडीको के हुन्छ, त्यो बुकको के हुन्छ, सेन्टर अफ मास हुन्छ। हामी त्यसरी बुझ्न सक्छौँ प्र्याक्टिकल लाइफ होइन। त it is the point where total mass of the body suppose to be concentrated होइन। अब यो रेडियस अफ गाइरेसन भनेको के हो भनेपछि त्यही जस्तै यहाँ तपाईँ यो एक्सिस अफ रोटेसन भइगयो, यो ए भन्ने पोइन्ट के सिओएम भइगयो, सिओएम भनेको सेन्टर अफ मास भने के भनेको हाम्रो के रेडियस अफ गाइरेसन भइगयो होइन। डिस्टेन्स फ्रम यहाँको र यहाँको कति डिस्टेन्स छ त्यही नै के रेडियस अफ गाइरेसन हुन्छ। I equals to MK, radius of गाइरेसनको टर्ममा मोमेन्ट अफ इनर्सियाको formula I equals to MK square हुन्छ। यो चाहिँ एकदम ध्यान दिएर बहुत युज हुन्छ यसको है, न्युमेरिकलमा पनि डेरिभेसनमा पनि एक्जाम टाइममा धेरै युज हुन्छ I equals to MK square होइन, धेरै युजफुल फर्मुला हो यो, तपाईँ नबिर्सिनु होला, I equals to MK square। अब यसको एउटा डेरिभेसन छ होइन रेडियस अफ गाइरेसनको होइन। अब यो डेरिभेसन नजाने पनि हुन्छ, तपाईँले इक्जाममा डेरिभेसन सोध्नेवाला छैन, त्यही पनि म गराइदिन्छु होइन। जस्तै यहाँ हामी एउटा बडी लियौँ होइन, जो कि एन नम्बरबाट बनेको छैन, यहाँ ड्रइङ गराउनु पर्दैन। जस्तै अब्जेक्ट छ, यसमा के एन नम्बर अफ पार्टिकल्स छ जसको मास एम छ, अनि त्यसको पार्टिकल सबै के यो एक्सिस अफ रोटेसन हो, यहाँदेखि के त्यसको पार्टिकल कति छ R1 R2 भन्ने पोइन्टमा छन्। त्यसपछि त्यसको मोमेन्ट अफ इनर्सिया हामी अघि हेरिसकेका छौँ, त्यो मोमेन्ट अफ इनर्सिया हामी यसरी लेख्न सक्छौँ होइन, अघि नै हेरेको कुरा हो यो, लेख्यौँ। त्यसपछि अरू के लेख्न सक्छ, इफ सबै बडीको मास सेम छ भने, सबै बडीको मास सेम छ भने हामी एम कमन लिएर R1 square plus R2 square लेख्न सक्छौँ यो। त्यसपछि अब यो बडीमा कति एन नम्बर अफ पार्टिकल छ भने यहाँ मैले माथि पनि एनले मल्टिप्लाई गरिदिएँ, तल एनले के डिभाइड गरिदिएँ होइन, तलमाथि एन थपिदिएँ, कटेर केही फरक पर्दैन, बस डेरिभेसन गर्नलाई थपेको तलमाथि एन होइन। त्यसपछि अब यहाँ कन्फ्युजन के हुन्छ, यो स्मल एन, यो स्मल एन र यो स्मल एम मिलेर क्यापिटल एम कसरी भइगयो त? अब स्मल एम भनेको एउटा पार्टिकलको मास हो, एन भनेको नम्बर अफ पार्टिकल हो, त्यो दुइटैलाई मल्टिप्लाई गरेर टोटल मास आउँछ। त्यसैले एम भनेको टोटल मास हो, एन भनेको नम्बर अफ पार्टिकल हो। यहाँ यसरी भएको। त्यो अघि हामी भर्खर भनेको थियो, धेरै युज हुनेवाला फर्मुला कि I equals to MK square। आईको सट्टा यो पुट गरिदिने, आईको ठाउँमा एमके स्क्वायर पुट गरिदिने। त्यसपछि हामी यहाँ के को भ्यालु हामी यति पाउने गर्छौँ। यो के धेरै इम्पोर्टेन्ट रिलेसन हो हैन। के I equals to K equals to हामी R1 square plus R2 square plus R3 square plus dot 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 RN whole square upon N। तपाईलाई न्युमेरिकलमा 2 मार्कमा सोध्ने भने सोध्न सक्छ, फर्मुलाको युज भएको न्युमेरिकल, नत्र सोध्ने वाला छैन हैन यो पनि। त्यसपछि केलाई हामी के भन्छौँ अर्को ल्याङ्ग्वेजमा सुन्नुहुन्छ, root mean square distance of the particle from the axis of। अब यो रुट छ, त्यसैले रुट यो भनेको सम अपन एन छ, मिन स्क्वायर छ भने स्क्वायर, त्यसैले के root mean square distance of the particle यसको नाम दियो अर्को ल्याङ्ग्वेजमा हैन केलाई। अब हामी कस्तो क्वेसन इक्जाममा आउन सक्छ त यहाँदेखि हैन। ल सुरुमा के छ भनेपछि सुरुको question, first question, which is true about moment of inertia? Moment of इनर्सियाको लागि कुन ट्रु हो? सुरुमा चाहिँ scalar quantity, vector quantity, tensor quantity, all of above हैन। त यो धेरै मेडिकल इन्ट्रान्सहरू र इन्जिनियरिङ इन्ट्रान्समा 1 मार्कमा सोधेको क्वेसन हो। तपाईँलाई एमसिक्यूमा एनइबीमा आउन सक्छ हैन। यो भनेको टेन्सर क्वान्टिटी यसको आन्सर हुन्छ, म अघि नै भनिसकेँ। बट कुनै केसमा तपाईँलाई टेन्सर क्वान्टिटी अप्सनमा नदिन सक्छ, टेन्सर क्वान्टिटी अप्सनमा नदिन सक्छ, त्यसको बेला तपाईँ स्केलर क्वान्टिटी आन्सर लगाउनु होला हैन। किनभने प्लस टूसम्म एल यो स्केलर हो भनेरै पढिन्छ, तर यसको एक्ज्याक्ट एन्सर टेन्सर क्वान्टिटी हो। अब spoke are used in bicycle wheel हैन। अब स्पोक बाइसाइकल व्हीलमा किन युज हुन्छ हैन? अब यहाँ अप्सनमा चाहिँ increase frictional force, decrease frictional force, increase moment of inertia, increase angular momentum हैन। त यो क्वेसन पनि एकदम पपुलर छ हैन, इन्जिनियरिङ इन्ट्रान्स र मेडिकल इन्ट्रान्स र 1 मार्कमा सोधेको क्वेसन हो यो पनि हैन। त्यसको आन्सर हुन्छ C, to increase moment of inertia। अब किन, अब त्यहाँ तिल्ली साइकलमा तिल्ली लगाउँछ किन? मोमेन्ट अफ इनर्सिया इन्क्रिज भयो भने यसको के साइकल युनिफर्म रोटेसनल मोसनमा जान्छ कि युनिफर्म रोटेसनल मोसनमा जान्छ, त्यसले गर्दा जुन साइकल चलाउने मान्छे हुन्छ लड्दैन हैन, सेफ हुन्छ। त्यसैले के यो इन्क्रिज मोमेन्ट अफ इनर्सिया, त्यसैले स्पोकमा साइकल के मतलब साइकलमा स्पोक युज हुन्छ। अब क्वेसन नम्बर 3 मा छ हैन। यो क्वेसन चाहिँ क्वेसन नम्बर 3 को यो तपाईँ मोडल सेट हेर्नु भएको छ भने त्यसको फर्स्टै क्वेसन हो, मोडल सेटको फर्स्ट क्वेसन हो। यो मोडल सेटको क्वेसन नम्बर 1 यही छ फिजिक्सको हैन, जुन 79 मा न्यू मोडल क्वेसन आयो हैन, त्यसको क्वेसन यही हो। यो मैले राखिदिएछु, यो रेडियस अफ गाइरेसनबाट छ हैन। यहाँबाट हामी हेरौँ अब के क्वेसन छ। Moment of inertia body of mass हैन, कुनै पनि एउटा बडी छ, मास त्यसको एम छ, त्यसको मोमेन्ट अफ इनर्सिया I छ। अब रेडियस अफ गाइरेसन कति हुन्छ? अब मैले भने त्यो फर्मुला I equals to के M K square, M K square। अब यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। अब यहाँ के एम तल आइहाल्छ त I by M square under रुटमा आएको त यसरी भइहाल्छ। यसमा कुन मिल्छ? यो डी त डी हाम्रो के हुनेवाला छ, आन्सर हुनेवाला छ हैन। यो क्वेसन तपाईँलाई मैले भनिसकेँ, मोडल सेटमा तपाईँ हेर्न सक्नुहुन्छ यदि हेर्नुभयो होला भने। अब अर्को यिनीहरू एमसिक्यू टाइपको 1 मार्कमा आउन सक्थे। अब यहाँबाट 2 मार्कमा के आउन सक्छ? 2 मार्कको यहाँबाट सोध्न सक्ने क्वेसन चाहिँ यो हो हैन। Is radius of, यो क्वेसन चाहिँ प्री बोर्डमा आएको थियो सेन्ट जेभियर्सको पेपरमा हैन, सेन्ट जेभियर्सको प्री बोर्डको पेपरमा आएको क्वेसन हो यो। Is radius of gyration is constant quantity? Radius of gyration constant quantity हो कि होइन गरे, गिभ रिजन हैन। यसको answer simply no, it is not constant quantity, यो कन्स्टेन्ट क्वान्टिटी होइन। किनभने because it depend on the distance from the axis of the rotation। हामी के पढ्यौँ, I equals to के अरे एम के स्क्वायर हैन। यहाँबाट हेर्दाखेरि त मोमेन्ट अफ इनर्सिया पनि कन्स्टेन्ट हुन्छ, मास पनि कन्स्टेन्टै हुन्छ पार्टिकुलर बडीको लागि। यो कन्स्टेन्ट जस्तो देखिन्छ के, तर यो कन्स्टेन्ट हुन्न। यो के कति टाढा छ अब्जेक्ट, बडी कति टाढा छ त्यसमा डिपेन्ड पर्छ। It depend on the distance from axis of rotation हैन। त्यसैले के हुन्छ, यो कन्स्टेन्ट चाहिँ हुन्न। यो क्वेसन ध्यान दिनु होला, इक्जाममा आउन सक्छ हैन 2 मार्कमा। सो आजको भिडियो यहीँ सकिन्छ। Thanks for watching.